न त अंग्रेजका गुलाम भयौँ न त अरू कसैका भनेपछि तपाईँले यही बोलिदिनु होला। पछाडि फेरि बोल्छौँ राष्ट्रघाती एमसीसी लागू गर्न गद्दारहरू बसेका भन्छौँ हामी। न त अंग्रेजका गुलाम भयौँ न त अरू कसैका, न त अंग्रेजका गुलाम भयौँ न त अरू कसैका, एमसीसी लागू गर्ने गद्दारहरू बसेका। एमसीसी तत्काल खारेज गर, एमसीसी तत्काल खारेज गर, एमसीसी तत्काल खारेज गर। नेपाललाई लिबिया इराक बनाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
नेपाललाई लिबिया इराक बनाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
नेपाललाई लिबिया इराक बनाउन पाइँदैन, पाइँदैन।
पाइँदैन,
राष्ट्रघाती एमसीसी हामी नेपालीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
एमसीसी विधेयक खारेज गर,
खारेज गर, खारेज।
सबै साथीहरूलाई धन्यवाद। अब हामी औपचारिक कार्यक्रम सुरुवात गर्नका लागि म चितवन जिल्लाबाट आउनुभएका साथी अर्जुन अधिकारीलाई माइक्रोफोन हस्तान्तरण गर्छु। हामी अब औपचारिक कार्यक्रममा जानेछौँ। हामी सबैले एमसीसी को विरोध किन र केका लागि आज राज्यका कंग्रेस र ठुला दल नेकपा नै मिलेर लागू गर्दैछन्। यसभित्रका लिमिटेसनहरू, यसभित्रका फाइदा र बेफाइदा दुईटै हामी चर्चा गर्नेछौँ। म यो माइक्रोफोन हस्तान्तरण गर्छु। आजको कार्यक्रम सञ्चालन गरिदिनलाई अर्जुन अधिकारीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो सरकारले अहिले गरिरहेको एमसीसी को लागू गर्न लागिरहेको छ र देशभक्त सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैजना चाहिँ सहभागी भइदिनु हुन अनुरोध गर्दछु। यो एमसीसीले सबै हामी यहाँ नेपालको लागि चाहिँ एकदमै हितमा छैन, त्यसैले सम्पूर्ण चाहिँ देशभक्त बुवा ममुवा दाजुभाइ सम्पूर्ण चाहिँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र यो सूचना तथा विधेयक सम्बन्धी र एमसीसीको विरोधमा चाहिँ बोल्नको लागि आफ्नो मन्तव्य राख्नको लागि भीमसेन मैनालीज्यूलाई म आमन्त्रण गर्दछु। साथै कमल पोखरी युवा अध्यक्ष हुनुहुन्छ।
अलि मिलाउँ है पछाडि।